सहकारी पीडितले धमाधम पैसा पाउन थाले है। अघिल्लो सरकारले नगरेको एउटा ऐतिहासिक काम चाहिँ तपाईँले सुरु गर्नुभयो। पैसा चाहिँ कहाँबाट ल्याउनु भयो?
यस्ता कैयौँ ऐतिहासिक कामहरू हुन बाँकी नै छ। अब वास्तविक सुकुम्बासीले लाल पूर्जा पनि पाउँछन्, उद्योगीले उद्यम मैत्री वातावरण पनि पाउँछन्। देशमा नङ्ग्रा ख्याउँछु भन्नेहरूले सम्भावना खोज्ने दरिलो भरोसा पनि राज्यको पाउँछन्। यस्ता कैयौँ कैयौँ छलाङहरू मार्नै बाँकी छ यो देशले, विकासको क्षेत्रमा, गुणस्तरीय स्वास्थ्य शिक्षाको क्षेत्रमा।
हजुर।
जहाँसम्म पैसा कहाँबाट आयो भन्ने प्रश्न छ, दुई चारवटा मोटालिटीमा सरकारले काम गरिराखेको छ। यसमा माननीय प्रतिभा रावल, जो अहिले भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय प्रतिभा रावल हुनुहुन्छ, म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु एडभान्समा, किनकि उहाँको कति एउटा डेडिकेसन रहेछ यो क्षेत्रमा भन्ने कुरा अहिले व्यवहारमा प्रमाणित पनि हुँदैछ। पहिलो त जो सञ्चालकहरू छन् सहकारीका, तिनको अवैध सम्पत्तिबाट फिर्ता गरिनुपर्छ बचतकर्ताहरूको रकम, र अर्को चाहिँ एउटा सक्रिय कोष स्थापना गरिनुपर्छ कि भविष्यमा पनि सहकारीमा यस्तो समस्या नआओस् भन्नका लागि राज्यले पनि भूमिका निभाएर एउटा सक्रिय कोष बनाउने तर्फ पनि यसपालि सरकार लक्षित छ।
अब जीबी राईको के हुन्छ त? यो त सुरु भयो, सहकारी पीडितहरूको पैसा चाहिँ आउन थाल्यो। तपाईँले पहिला सरकार बन्दाखेरि चाहिँ जीबी राई हामी एकसाथमै पक्राउ गर्छौँ भन्नुभएको त्यो इतिहासहरू छ, अहिले पनि ट्रोल बनिरहन्छ होइन?
होइन, मेरो ट्रोल बनाउने साथीहरूलाई हृदयदेखि नै धन्यवाद छ।
अब
त्यस किसिमको खबरदारी गरिरहनुपर्छ सत्तालाई। जहाँसम्म जीबी राईको प्रश्न छ, जीबी राई जिउँदा रहेछन् भने ल्याइन्छ। हेर्नुहोस्, जीबी राई विरुद्ध होइन, जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस कसले जारी गरायो?
यो त तपाईँको पनि यस्तै खालको उत्तर आयो,
को थिए गृहमन्त्री त्यति बेला? मलाई तपाईँ बताउनुहोस् त। रवि लामिछाने गृहमन्त्री भएको बेला जीबी राई विरुद्ध इन्टरपोलको रेड कर्नर नोटिस जारी गराइएको हो। जीबी राईलाई नेपाल ल्याउनका लागि र जीबी राई जस्ता सबै जसले बचतकर्ताको रकम अपचलन गरे यिनलाई कानुनको कठघरामा उभ्याउनका लागि सरकारले आफ्नो स्रोतले भ्याए जति भरमग्दुर प्रयत्न गर्छ।
जिउँदो रहेछन् भन्यो भने कस्तो हो जिउँदो रहेछन्?
होइन, नहुन पनि सक्छन् नि, कसैको सम्पर्कमा छैनन् नि।
त्यसरी नभनौँ न, किनकि अहिलेसम्म त आधिकारिक छैन नि त मान्छे।
होइन, मैले कहाँ आधिकारिक घोषणा गरेँ त?
होइन, त्यस्तो गायबै हुने मान्छेलाई त प्रहरी प्रशासनको समक्ष परिवारजनले खोज्छ होला, होइन, उजुरी दिन्छ होला। उसको परिवारले अहिलेसम्म कुनै उजुरी नदिएको अवस्था छ। त्यसर्थमा जीबी राई त हामीले जीवितै छ भनेर बुझ्नु पऱ्यो नि, होइन?
जीबी राई विरुद्ध इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भएको छ र अहिले एउटा दरिलो इच्छा शक्ति भएको असाध्यै स्थिर दृढ सरकार बनेको छ। त्यसकारण अलिकति अपेक्षा गरौँ न।
रमेशजी, कुन सरकार, कस्तो सरकार? जस्तो कि इन्टरपोल लगाएको शेरबहादुर देउवा या फेरि आरजु देउवा राणालाई प्रहरीले नपक्रने गरेर चाहिँ त्यहाँबाट सङ्केत आएको छ, त्यहाँबाट सन्देश आएको छ। अहिले यो सरकारले जुन खालको अठोट राखेको थियो, होइन, देउवालाई त आरजुलाई त हामीले ल्याइहाल्छौँ, झिकाइहाल्छौँ, इन्टरपोल रेड नोटिसै जारी भइसक्यो भनेर जुन खालको समाचार सम्प्रेषण भएको थियो, त्यो त भएन नि। यी जीबी राईलाई ल्याउनु त टाढा कुरा हो क्या, पहिला देउवा र आरजु ल्याउन सक्छ त्यो भन्नुहोस् न।
तपाईँले एउटा कुरा होइन, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने नि, यो सारा ब्रह्माण्ड मेरो नियन्त्रणमा छैन के। यो पृथ्वीको गति, सूर्यको हाइड्रोजन, यी ग्रहहरूका गति, उल्कापिण्डको भ्रमण, यो सबै कुरा त मेरो नियन्त्रणमा छैन नि त।
त्यही त हामीले भनेको त। अनि देउवालाई ल्याउन नसक्ने सरकारले जीबी राईलाई ल्याउला त, त्यो भन्नु न।
अन्तर्राष्ट्रिय विषयहरू सुन्नु न, होइन, तपाईँले त्यसरी नेगेटिभ रूपमा मात्र हेर्नु भएन क्या, सकेन भनेर, प्रयास गर्यो भनेर पोजिटिभली पनि त हेर्न सकिन्छ नि, होइन? त्यो एउटा कविता थियो क्या, यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी भन्ने। त्यसरी दृष्टिलाई दोषी नबनाउन।
मानिसहरू जस्तो यही कुरामा आइहाल्यो प्रसङ्गगत रूपमा, आज कायम मुकायम प्रधान न्यायाधीश को रूपमा रहनु भएको व्यक्ति भनौँ न सपना मल्ल प्रधानले रिट दर्ता गर्न लगाई भोलि नै सुनाइ गर्ने गरी चाहिँ यो पिसी चढाउने गरी अगाडि बढाउनु भयो। त्यसपछि अदालतमा खैला बैला मच्यो, कर्मचारी त भागाभाग गरे, यो अवस्था आयो।
कर्मचारीको भागाभाग भयो।
आज किन अदालतलाई तपाईँले हस्तक्षेप गर्नुभयो भन्ने कुरा सोध्दै
म व्यक्ति विशेषमा जान चाहन्न। मेरो विनम्र निवेदन के छ भने सबै आफ्ना आफ्ना थान्कामा बस्नुपर्छ। I repeat, सबै आफ्ना आफ्ना थान्कामा बस्नुपर्छ। राजनीतिज्ञले राजनीति गर्नुपर्छ, न्यायकर्मीले न्यायमूर्तिले न्याय सम्पादन गर्नुपर्छ, कर्मचारीले कार्यालय सञ्चालन गर्नुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त र विधिको शासनले सबैका मर्यादाहरू निर्धारण गरेको छ। म सबैलाई आफ्ना थान्कामा बस्न अनुरोध गर्छु।
भनेको सपना प्रधान मल्ल चाहिँ थान्काभन्दा बाहिर उठिन् भन्ने हो तपाईँको धारणा?
भोलिदेखि सुनाइ
I repeat, शक्ति पृथकीकरणको सिद्धान्तले सबैको भूमिका निर्धारण गरेको छ।
न्यायमूर्तिले न्याय सम्पादन गर्ने हो, राजनीतिज्ञले राजनीति गर्ने हो, कर्मचारीले कार्यालय सञ्चालन गर्ने हो। त्यसकारण माननीय समीक्षा बास्कोटाले संसदमा बोल्नु भएको शब्द जस्ताको तस्तै सापट लिँदै म सबैलाई आफ्ना थान्कामा बस्न अनुरोध गर्छु।
अब मान्यज्यू, अन्तिममा जस्तो तपाईँहरूले सदन चलाइरहनु भएको छ, संसद कानुन बनाउने थलो,
मान्यज्यू,
हो,
पम्पलेट बोकेर विरोध हेर्नुहोस् भइरहेछ निरन्तर रूपमा। हिजोका दिनमा जसरी तपाईँहरूले गर्नुभएको थियो पेलेरै गयो भनिरहनु भएको थियो, आज तपाईँहरू पनि त्यसरी पेलेरै गइरहनु भएको छ।
स्वाभाविक हो। कहाँ हामी त उल्टै
प्रधानमन्त्रीको खोजी छ होइन?
मान्यज्यूहरू हेर्नु त
पेलिँदैछौँ,
प्रधानमन्त्रीको खोजी छ, प्रधानमन्त्रीको
के हुँदैछ,
हामी त उल्टै
खोजी
विरोधका विरोध छ त
पेलिँदैछौँ।
हर्कजीले गर्दै हुनुहुन्छ
सदनमा।
होइन, प्रधानमन्त्री नि सुन्नुहोस् न, सरकार बनेको 40 दिन पुगेको छैन, प्रधानमन्त्री राजीनामा दे 50 दिन पुगेको छैन सरकार बनेको, प्रधानमन्त्री राजीनामा दे राजीनामा दे अघिल्लो दिन, फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो।
50 दिन।
Are you comedy me भन्न मन लाग्छ।
हर्कजीले कमेडी गर्नुभयो त्यसो
त्यस कारणले प्रतिपक्षले गर्ने विरोध स्वाभाविक हो, उहाँहरूको धर्म हो, निर्ममै हुनुपर्छ उहाँहरू। हुन त निर्मम हुनु र नियतवश न्याउ खोज्नुमा आकाश जमिनको फरक छ।
भए जिम्मेवार पनि हुनुपर्छ अरे।
जनताले सबैको मूल्याङ्कन गर्दैछन्।
हर्कजीले भन्नुभएको जिम्मेवार हुनुपर्छ,
एक्लै भारी हुनुभयो हर्क साम्पाङ तपाईँहरूलाई भन्ने छ।
होइन, भारी हुनुभएको छैन। हर्क सर त हाम्रो एकदमै मायालु, एकदमै प्रेमिल व्यक्तित्व हो। उहाँको प्रधानमन्त्रीप्रति कत्रो प्रेम छ, हामीले अनुहारै देख्न पाएनौँ, स्वरै सुन्न पाएनौँ, आऊ कि आऊ भन्ने जो प्रेम छ नि उहाँको प्रधानमन्त्री बालेन शाहप्रति। बालेन शाह नआउँदा संसदै बहिष्कार गरेर जाने भनेपछि कत्रो प्रेम रहेछ त माननीय हर्क साम्पाङको।
एकचोटि मुख देखाइदिए के हुन्थ्यो मान्यज्यू? त्यसो भए प्रेमिल जोडीहरू आइरहँदाखेरि त्यो त माया पनि हुन्छ।
होइन, अब सुन्नु न, यो सुन्नु न, यो नितान्त उहाँहरू दुईजना बिचको कुरा हो।
जनताले पनि साक्षात्कार गर्न पाउँथे।
हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री र माननीय हर्क साम्पाङको अद्भुत प्रेम प्रसङ्ग हो यो।
तपाईँले 50% त चाहिँ ट्याक्सलाई वृद्धि गर्नुपर्छ भन्नुभयो पेय पदार्थ र सुर्तीजन्य पदार्थमा, त्यो के हो?
होइन, पेय पदार्थ भनेर मैले रक्सी नै भने, मदिरा र सुर्तीजन्य पदार्थ विदेशबाट आयातित जो स्वास्थ्यका लागि हानिकारक छन्, त्यसमा मैले कर थपौँ भने। तर कर थपेर के गरौँ भने भन्दा त्यो करबाट स्वास्थ्य उपचार सहायता कोष स्थापना गरौँ, जसले 5 लाख भन्दा बढीको उपचार निम्न वर्गलाई र निम्न मध्यम वर्गलाई सरकारले निशुल्क रूपमा प्रदान गरोस्। अहिले तपाईँलाई मलाई क्यान्सर लाग्यो भने के गर्ने भन्नुहोस् त? सामाजिक सञ्जालमा याचना गर्नु अथवा घर घडेरी बेच्नुको विकल्प छ र तपाईँसँग? छैन नि त। त्यसकारणले सरकारले सुर्तीजन्य पदार्थ र मदिरा जो विदेशबाट आयात हुन्छ यसमा अर्को 50% कर थप होस्। अहिले 80 देखि 100% मात्रै कर लगाउने रहेछ, 150% लगाओस् न। 30 रुपियाँ पर्ने चुरोट 45 रुपियाँ हुँदा कसको अधिकार हनन हुन्छ र? होइन, कम खान्छ मान्छेले झन् राम्रो हुन्छ, उसको स्वास्थ्य पनि राम्रो हुन्छ।
अन्य सामग्रीमा चाहिँ मान्यज्यू, जस्तो कि रास्वपाले के भन्थ्यो भने चाहिँ अन्य सामग्रीको कर हामी घटाउँछौँ, गाडी सस्तो गर्छौँ, यो 300% 200% ट्याक्स किन भनेर भन्थ्यो।
होइन, हजुर, घट होइन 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 होइन
सुन्नु न, रास्वपा प्रतिपक्षमा हुँदै गर्दा अब
लौ गाडी सस्तो भयो, अब त घर घरमा गाडी किन्ने तयारीमा थिए,
होइन
त हामीले के अपेक्षा गरेका थियौँ भने
त्यो नक्कली रहेछ फेरि।
हजुर,
कमसेकम रास्वपा आएको छ, अब त 3-4 लाखमै चाहिँ मोटरसाइकल चढ्न पाइन्छ कि 5 लाख 7 लाखमा रोयल इनफिल्ड चढ्न नपर्ला कि भन्ने लागेको थियो।
होइन होइन, रासोपाले सुन्नु, सक्ने जति करमा राहत दिन्छ, तर सक्ने जति भनेको छु है मैले।
त्यो त भएन त, के हो कुरो?
फेरि घाँटी हेरेर मात्रै हाड निल्नुपर्छ। तपाईँले अलिकति आफ्नो मोटरसाइकलको सपना मात्रै होइन, राज्यको ढुकुटीको स्थिति पनि त हेर्नु पर्यो त तपाईँले। 11.5 खर्ब रुपियाँ राजस्व उठ्छ, 13 खर्ब 30 अर्ब दायित्व छ सरकारको।
तपाईँले त मोटरसाइकलको सपना मात्रै देखाउनु भएन कि कारको सपना देखाउनु भयो, चार पाङ्ग्रेको सपना देखाउनु भयो, सर हामी चाहिँ चिल्लो गाडीमा चाहिँ हिँड्छौँ भनेर भन्नुभयो।
त्यस कारणले होइन होइन होइन, अलिकति सुन्नु न, बजेट आउँदैछ, अलिकति धैर्य गरौँ, बजेट आइसकेपछि
मान्यज्यू, लास्ट
अब मान्यज्यू अन्तिममा एउटा
समीक्षा गरौँ।
मान्छे एउटा मेरो अर्को क्वेसन है, आज जुन म जोडिहालेँ, आज एउटा चाहिँ बडो गम्भीर प्रश्न उठाएको छ है तपाईँहरूमाथि।
प्रश्न, आज सदनमा हाम्रो रगत चाहिँ पानी भन्ने प्रचण्ड थियो आज संसदमा।
के
जनआस्था हेर्नुभयो होला, पढ्नुभयो होला, सुन्नुभयो होला।
ए
जनआस्थामा के आएको छ भने एकजना रास्वपाका यही भित्र बालभाका सांसद गणेश कुमार कार्की,
हजुर
गणेश होइन,
सरी मनिष, माफ गर्नु होला, कृष्ण कुमार कार्की, मोरङ 2, उहाँले एकजना नाइजेरियन समथिङ, अब नाम
कृष्ण कार्की
हजुर,
मलाई थाहा छैन, विदेशी चाहिँ युवतीलाई
विदेशी
मैले तपाईँको प्रश्न बुझेँ होइन, मैले
गम्भीर आरोप
तपाईँको प्रश्न बुझेँ। आजसम्म आरोप छ, म यो विषय बुझ्दैछु, मलाई अलिक स्पष्ट हुन दिनुहोस्।
आरोप होइन, धेरै कुराहरू आइरहेको
होइन होइन, म त संसदमै थिएँ नि त, तपाईँ पो भिडियो हेर्दै बस्नुभयो त यहाँ, संसदमै थिएँ। मलाई अलिकति बुझ्न दिनुहोस्।
अब के हुन्छ त्यसमा चाहिँ
होइन, मलाई अलिकति पहिला बुझ्न त दिनुहोस् कुरोको।
राइट टु रिकल हुन्छ कि हुँदैन भन्ने कुरा हो।
होइन होइन, राइट टु रिकल गर्नुपर्ने स्थितिमा हुन्छ। मलाई कुरोको चुरो बुझ्न दिनुहोस्।
फेसबुकमा लेखेको छन् अब राइट टु रिकल गर्छ गर्दैन रास्वपाले भनेर।
राइट टु रिकल रासोपाको मूलभूत सिद्धान्त हो। मैले नै कुनै अपराध गरेँ, अनैतिक काम गरेँ भने मलाई पनि राइट टु रिकल गर्छ नै रासोपाले।
जस्तो यो राइट टु रिकलको चाहिँ अवस्थामा सुदन गुरुङ पनि पर्नु भएको थियो, गृहमन्त्री पद अहिले प्रधानमन्त्री ए हजुर
होइन, उहाँ राइट टु रिकलमा पर्नु भएको होइन। उहाँले आफै असाध्यै चौडा फराकिलो छाती र दर्बिलो राजनीतिक चरित्र देखाएर उहाँले छानबिनका लागि मार्ग प्रशस्त गर्नुभएको हो।
स्वयं राजीनामा। अब के हुन्छ उहाँको
ह्याट्स अफ टु सुदन गुरुङ, उहाँ राइट टु रिकलमा पर्नु भएको होइन।
15 गते उहाँ आउँदै हुनुहुन्छ फेरि गृहमन्त्रीमा
म त सम्भव देख्छु र मलाई सुदन गुरुङको कमब्याक होस् भन्ने ठुलो उत्कट मेरो इच्छा छ।
सम्भावना देखियो
भनेको बजेट आउँदाखेरि गृहमन्त्रीको रूपमा सुदन गुरुङ नै आउने पक्का पक्की छ।
भने
होइन, पहिला उहाँको सम्पत्तिको स्रोत पनि जनताका अगाडि तथ्य सार्वजनिक होस् र उहाँको कमब्याक पनि होस् भन्ने मेरो शुभेच्छा छ।
त्यो देखिन्छ, किनभने उहाँ त्यो यदि दोषी ठहर हुनुभयो भने त संसद पदै जान्छ, विभिन्न तौरबाट उहाँले पाउने सेवा सुविधा पनि जान्छ होइन। र यदि उहाँ सत्य
होइन, दोषी ठहर भएको स्थितिमा त हामीले कसैलाई बोकिरहनु पर्ने बाध्यता छैन क्या।
निर्दोष हुने सम्भावना प्रबल देख्नु भएको छ।
कसैको बचाउ गर्न जरुरी छैन, रमेश प्रसाईले त्यो गर्दैनन्।
छैन, गर्दैन रासोपाले। रमेश।
एउटा कुरो नि, यत्रो त्याग गरेको नेपालको राजनीतिमा नेपाललाई बुझेको, नेपालीलाई बुझेको व्यक्तिहरूले होइन यसरी कुनै प्रमाणविहीन चाहिँ नि कुराहरू बोलिदिनुहुन्छ नि होइन। त्यत्रो पोलिटिकल क्यारियर चाहिँ नि बिताएकाहरू के धरातलमा बोकेर के अरे टेकेर बोल्नुहुन्छ थाहा छैन। हेर्नुहोस्, हामी पनि म पनि राजनीति शास्त्रको विद्यार्थी हो, अन्तर्राष्ट्रिय के अरे सम्बन्धको बारेमा होइन हामी पनि दैनिक अध्ययन गर्छौँ, समाचार पढ्छौँ होइन। तर आजको मितिसम्म पनि त्यसरी बोल्ने मान्छेहरूले दायित्व पनि लिइदिनु पर्छ के सिआइएले। अब के उता विदेशकै मतदाताले आएर चाहिँ नि के अरे नङमा मसी लाएर हाले हो त मत तपाईँ भन्नु न, लिट्रेसी रेट हाम्रो त्यो हेरौँ हामी होइन, हाम्रो पहुँच हेरौँ होइन के छ, त्यत्तिकै चाहिँ नि बोलिदिने। हेर्नुहोस् हावातालमा त्यसरी बोल्न चाहिँ नि खोइ अब लगाम पनि छैन, जे कानुनी दायित्व पनि बोक्न पर्दैन। हेर्नुहोस् होइन, जसले जो मैले चित्रबहादुरजीलाई मात्रै भनेको होइन, सादगी जीवन बिताउने नेता हो उहाँ होइन, एउटा महावीर पुन जस्तै लाग्छ मलाई उहाँको चाहिँ नि होइन पोलिटिकल व्यक्तित्व। त्यतिको नेता नेपालमा धेरै कम छन्, तर त्यस्तो नेताहरूको कुराहरू अलिक गाम्भीर्यताका साथ चाहिँ नि ग्रहण गरिन्छ कि हामीले पनि होइन। मैले पनि उहाँहरूले बोलेको सुन्छु, अध्ययन गर्छु उहाँहरूलाई, तर अब नहुने कुरो बोल्न थाल्नु भयो भने भोलि त अब उहाँहरूलाई चाहिँ नि के बुझ्ने, उहाँहरूले बोलेको चाहिँ के सुन्ने। हेर्नुहोस्,
जस्तो हारको छटपटाहट हो भनेर हामीले बुझ्नु पर्यो।
त्यही मान्नुहोस्। हेर्नुहोस्, त्यो बाहेक अरू केही पनि होइन। म त देख्दिनँ। हेर्नुहोस्, म पनि एउटा,
इलेक्सनमा कुनै किसिमको धाँधली भयो भन्ने त तपाईँलाई लाग्दैन नि? जुन किसिमको मत परिणाम आयो।
मलाई त लाग्दै लाग्दैन एक त्यो परिणाम स्वाभाविक हो होइन। हुन त त्यही पार्टीकै के अरे नेताजीहरू पनि आश्चर्यमा हुनुहुन्छ। हामीले त तपाईँसँगै पनि मैले बोलेको हो नि त निर्वाचनको बेला, एकदम पुरानाहरू हेर्नु होला यति खुम्चिनुहुन्छ, नयाँले चाहिँ नि सोचे भन्दा बढी चाहिँ नि प्रवेश प्रतिनिधि सभामा पाउनुहुन्छ भनेर बोले हो। तर यो स्तरको होइन जनसमर्थन चाहिँ आउने भन्ने कुरो न त मैले सोचेको थिएँ, न त सम्भवतः उहाँहरूले नै सोच्नु भएको थियो होला।
अब 2 सिट कम, तपाईँको 2/3 रास्वपाले अहिले ल्याएको छ होइन।
हजुर हजुर
13 गते बालेन शाहले शपथ लिँदै हुनुहुन्छ प्रधानमन्त्रीको रूपमा।
हजुर,
मन्त्रालय पनि घटाएर 15 देखि 18मा सीमित गर्ने भनेको छ, जुन एकदमै पोजिटिभ साइन पनि हो होइन भनेका छन् धेरैले।
हो हो,
नेपालको इतिहासमा 5 वर्ष प्रधानमन्त्री हुन नपाएको 7 साल यता त्यो इतिहास रेकर्ड ब्रेक होला त? किनभने बालेन शाहले इलेक्सन लड्दै गर्दा पनि धेरै रेकर्डहरू ब्रेक गर्नुभएको छ होइन। अब 5 वर्ष प्रधानमन्त्री चलाएर उहाँले रेकर्ड ब्रेक गर्न सक्नुहुन्छ सर?
राम्रो प्रश्न गर्नुभयो। एउटै पार्टीमा, जुन पार्टीमा नेताहरूको जन्म भयो नि होइन, जन्म भएकै पार्टीहरूमा उहाँहरू एउटै परिवारमा मिलेर बस्न नसकेको नेपालको राजनीति इतिहास छ हो।
हो।
2/3 नै ल्याएका पार्टीहरू पनि त छन् नि हाम्रो पुराना पार्टीहरू। नेपाली काङ्ग्रेसको कुरा गरौँ, एमालेको कुरा गरौँ होइन, कम्फर्ट जोनमा बस्ने तपाईँको के अरे बहुमत थियो नि उहाँहरूसँग, त्यस्तो पार्टीहरू त मिल्न सक्नु भएन होइन। अब अहिले भन्नुहोस् न, बालेनजी पनि अर्कै पृष्ठभूमिबाट आउनु भएको छ, त्यसमा चाहिँ नि धेरै सदस्य अहिले प्रतिनिधि सभाबाट जानु भएको छ, के अरे प्रतिनिधि सभामा निर्वाचित भएर आउनु भएको छ। नेपाली काङ्ग्रेस, एमाले, अन्य पार्टीहरूको लाई चाहिँ छोडेर त्यहाँ होइन अवसर त्यहाँ चाहिँ देखेर जानुभएका व्यक्तिहरू छन्। मैले समग्रमा भन्न खोजेको विभिन्न पृष्ठभूमिका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा अटाउनु भएको छ होइन। खालि जन्म जो जो बसेर त्यो पार्टीलाई जन्माउनु भयो नि, आजको मितिमा उहाँहरू भन्दा पनि धेरै फरक तपाईँको के अरे पृष्ठभूमिमा आएका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ अहिले प्रतिनिधि सभाको सदस्यको रूपमा होइन। त्यसले गर्दा हिजो एउटै ठाउँमा जन्मेकोहरू त एक हुन सक्नु भएन, अहिले उहाँहरू एक हुन सक्नु होला भनेर सर्वत्र चाहिँ नि तपाईँको के अरे चिन्ता चाहिँ नि व्यक्त त गरिरहेछन् होइन। तर हामीले के चाहन्छौँ भन्दाखेरि हामी सबैले चाहनु पनि पर्छ, एकपटकको लागि 5 वर्ष पोलिटिकल स्थायित्व मुलुकमा होस् होइन। तपाईँको स्थायित्व भएन भने तपाईँले बाचा गरेका कुरा, तपाईँले प्रतिज्ञा गरेका कुरा, तपाईँले घोषणा गरेका कुराहरू त लागू हुन सक्दैन। हेर्नुहोस्, समय त तपाईँको कुनै विकास निर्माणको काम अथवा सरकारले गर्ने काम भनेको जादुको छडी त होइन नि होइन। एकैछिनमा कालो कपडा ओढेर जादु देखाएर अनि कालो कपडाबाट चाहिँ बाहिर आइसकेपछि सबै चिज आउने जस्तो त होइन नि यो त होइन। तपाईँको अङ्कगणित पनि हो राजनीति त। हेर्नुहोस्, त्यसले गर्दा 5 वर्षसम्म यो सरकारको स्थायित्व होस् भन्ने चाहना सबै अहिले नयाँ मतदाता छ को के अरे ले सोचिरहेछन् होइन, होस् भन्ने चाहना गरिरहेछन्। अब पार्टी चाहिँ नि जसरी एक भएको छ नि त्यसै गरेर चाहिँ नि 5 वर्षे यात्रालाई पनि तपाईँको सुरक्षित तवरले अगाडि बढाउन जरुरी देख्छु मैले।
Great power comes with great responsibility भन्छन् कि त्यसमाथि पनि एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भन्छन् होइन।
हो, हो,
अब सत्तामा उहाँले सत्ता त पाउनुभयो होइन, यति स्ट्रङ सत्ता पाउनु भएको छ। तपाईँले भने जस्तो अङ्कगणितको राजनीति हो भन्नुभएको छ, अङ्कगणितको राजनीतिलाई उहाँहरूले फेल खुवाइदिने लगभग त्यो मत परिणाम चाहिँ पाउनु भएको छ होइन।
पाउनु भएको छ।
तर अब त्यो पावरलाई चाहिँ उहाँहरूले कसरी धान्न सक्नुहुन्छ भन्ने चाहिँ धेरैलाई त्यो परेको छ कि 2/3 त्यो स्ट्रेन्थ धान्नको लागि, किनभने ओलीले सकेनन् होइन, पहिला नेपाली काङ्ग्रेसले सकेन, गिरिजाबाबुले सक्नु भएन, एब्सोल्युट मेजोरिटी धान्न सकेनन् होइन।
हो हो हो
त्यही भएर पार्टीभित्रै चाहिँ त्यस्तो खालको विचलनहरू आउने हो कि भन्ने पनि शङ्का आशंकाहरू उब्जिएका छन्।
हो छन्। अब अहिले हेर्नुहोस्, जिम्मेदार व्यक्तिबाट आएको छैन है फेरि होइन, अन्य व्यक्तिहरूबाट पार्टीका पदाधिकारीहरूबाट के आइरहेछ भन्ने कुरा विभिन्न मुखबाट विभिन्न कुराहरू आइरहेछ। संवैधानिक अङ्गमा बसेकाहरू तपाईँहरू छोडेर जानुहोस् है भनेर यो अहिले नै भन्नुपर्ने आवश्यकता थियो भनौँ न। अहिले नै सरकार बनिसकेका छैन, तपाईँहरूले संसदको के अरे शपथ ग्रहण खानु भएको छैन होइन, हजुर शपथै लिनु भएको छैन, सरकार बनेकै छैन होइन।
शपथै लिएको छैन, शपथै लिएको छैन।
अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि दुई किसिमका नियुक्ति विगतमा भएका छन्। एउटा चाहिँ संवैधानिक नियुक्ति छ, एउटा चाहिँ राजनैतिक नियुक्ति छ होइन। राजनैतिक नियुक्तिलाई त तपाईँहरूले इमिडिएटली सम्बोधन गर्न सक्नुहोला होइन, त्यहाँ त चाहिँ संवैधानिक परिषदले गरेको संवैधानिक नियुक्तिहरू छ होइन। तब यो त कानुनी राज्य होला, कानुनी राज्य हो यो होइन। कानुनी राज्यको अवधारणा अनुसार चाहिँ हिँड्नुपर्ने होला, देशमा न्यायालय छ होइन। भनेपछि यी कुराहरू अलि जल्दी जल्दी र अनधिकृत है, म दुईटा कुरा, यो छिटो आयो यस्ता कुरा र अनधिकृत पात्रको मुखबाट आयो। जिम्मेदार भनेको त अहिले भनौँ न, हुन त सबै जिम्मेदार हो, उहाँहरू सांसदै हुनुभयो, तर पार्टी सभापतिज्यूबाट त्यो कुरा आएको छैन, बालेनजीबाट जुन प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ उहाँबाट आएको छैन होइन। यसरी के भन्दाखेरि स्वार्थको द्वन्द्व होइन, स्वार्थ कतै बाँझिने त चाहिँ नि हो होइन भने त्यस्तो चाहिँ नि कता कता गन्ध आयो भन्ने गरेको पनि सुनिन्छ बाहिर समाचार विश्लेषण गर्दा।
होइन, त्यो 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 हाम्रो परिकल्पनामा मात्रै सीमित होस् होइन, त्यो
नदेखियोस् हो,
स्वार्थको त्यहाँ स्वार्थ समूहहरू हाबी नहुन्, उहाँहरूको सत्ता बाँडफाँडमा पनि झगडा नपरोस् होइन।
हजुर
जसरी ओली र प्रचण्ड मिल्न सकेन त्यसै गरी रवि र बालेन बिचमा पनि विरोधाभास कुराहरू नहोस् भन्ने हामी चाहन्छौँ होइन।
हो हो
तर यो भन्दै गर्दाखेरि बालेन अलि अन्तर्मुखी स्वभावको होइन, तपाईँको रवि अलिकति के भन्छ त्यसलाई एक्स्ट्रोभर्ट, अलिक बढी उहाँ बोल्ने होइन, बहिर्मुखी स्वभावको हुनुहुन्छ।
बहिर्मुखी, बहिर्मुखी
तर बालेन शाहको पछिल्लो समयको भेटघाटहरू चाहिँ अलिकति शङ्कास्पद तरिकाको छ भनिरहेका छन्। हामीले हिजो मालपानीको गाडीको कुरा गऱ्यौँ होइन, कमल मालपानीको त्यो गाडी दिलाउनको लागि सुन तस्कर राकेश अडुकिया जो फरार सूचीमा समेत थियो, राकेश अडुकियादेखि लिएर दीपक भट्टसम्मका संलग्नताहरूको कुरा जनआस्थाले छापिरहेछ।
हो हो अरू किया
अब फेरि यहाँ न्युजहरूको पनि आफ्नो इन्ट्रेस्ट छ। त्यति मात्रै होइन, रोयल सिंगेमा बसेका छन्, त्यो पनि केही त्यस्तै पृष्ठभूमिका मानिसहरूको चाहिँ होटल हो भन्ने कुरा आइरहेछ क्या।
हो हो हो।
अनि यस्ता स्वार्थ समूहहरूको बिचमा बसेर उनले सुशासन चाहिँ कसरी कायम गर्न सक्लान् भन्ने प्रश्न चाहिँ मेरो माइन्डमा आइरहेछ। आम जनताले पछि बिस्तारै बुझ्लान् कि।
राम्रो प्रश्न गर्नुभयो। हिजोका दिनमा अभिमुखीकरण कार्यक्रममा रविजी जानुभयो, पार्टी सभापति। बालेनजीको अति व्यस्तताको ले गर्दा जान पाउनु भएन भन्ने कुरा तपाईँको बाहिर समाचारमा आयो होइन? सम्भवतः यहाँले पनि सुन्नुभयो होला त्यो समाचार होइन? अति व्यस्त भएर उहाँ चाहिँ नि त्यो अभिमुखी कार्यक्रममा जानु भएन भन्नुभयो। अब बालेनजी अहिले बाहिर कुनै कार्यक्रममा जानु भएको छ भने मिडियाले कभर गर्न छोड्ला? छोड्दैन नि। त्यो 2 दिन बालेनजीको कतै पनि कार्यक्रम गतिविधिको फोटो तस्बिर हामीले देख्न पाएनौँ। पछि त्यो सिद्धिसकेपछि के कुरा बाहिर आयो, सत्य कुरो मलाई थाहा छैन है, फेरि मैले सुनेको सत्य कुरो के आयो भन्दाखेरि विवादित व्यक्तिको आर्थिक कारोबारमा आर्थिक अपराधमा संलग्न भएको व्यक्ति को चाहिँ नि होटलमा कार्यक्रम नगर्नु भनेर पहिले नै भनियो, तर पछि त्यो होटल नै फिक्स भएको रहेछ होइन, अन्य ठाउँ पनि थिए होइन। बालेनजी त अब राष्ट्रिय सभागृहै भयो, महानगरपालिकाको मातहतमा छ क्यारे होइन त्यो, अब त्यही थियो, अन्य ठाउँहरू पनि थिए, किन त्यही पात्रको ठाउँ चाहिँ नि चुन्नुभयो त्यो अभिमुखीकरणको लागि, त्यसैको विरोध स्वरूप चाहिँ नि उहाँ नजानु भएको हो भन्ने कुरो चाहिँ नि बाहिर समाचारबाट मैले सुनेको हो है। मलाई यो बारेमा मलाई थाहा छैन, होला पनि नहोला पनि, म हो नै भनेर पनि आफू चाहिँ नि कन्फर्म नहुँदासम्म म भन्दिनँ। तर तपाईँले भन्नुभयो दुई चारजना पात्रको नाम चाहिँ नि लिनुभयो नि होइन, यो पात्रहरूलाई लिएर समाचारहरू पनि अब बाक्लै बन्न थालिसक्यो। भट्ट लगायत अडुकिया लगायत मालपानीकै कुरा
भट्टको विषयमा हामीले कुरा गऱ्यौँ। हिजो यो राष्ट्रिय प्रेस क्लब भन्ने रहेछ नि अहिले एउटा नयाँ के होइन, त्यहाँ एकजना व्यक्तिले पत्रकार सम्मेलन गर्नुभएको छ।
छ छ छ
उहाँले के भन्नुभएको छ भने पटक पटक कमिसन नमिलेको कारणले गर्दाखेरि प्रहरीलाई चाहिँ तपाईँको यो भिड व्यवस्थापनको हतियार किन्नको लागि सधैँभरि इग्नोर गरियो।
हतियार किन्न हो हो
तपाईँको प्रोक्युरमेन्ट नोटिस जारी गरिन्छ, तर के हुन्छ भन्दाखेरि बिचौलियाको कमिसन नमिले पछाडि त्यो जहिले पनि क्यान्सल भयो होइन।
हो एकदम एकदम एकदम
त्यही कारणले गर्दा पनि त जेनजी आन्दोलन भयो।
हो
अब त्यो हतियार किन्ने त मध्येको एउटा बिचौलिया त तिनै दीपक भट्ट पनि हुन्।
हो एकदम थाहा छ, मलाई पनि थाहा छ। हो त, हेर्नुहोस् त, बिचौलियाको तपाईँको कमिसन नमिल्दा हो, उनीहरूले खोजेको मूल्यमा ठेक्का नपाउँदा निहत्ता बालबालिकाले चाहिँ घातक हतियारबाट क्षति बेहोर्नु पर्ने, यो गम्भीर होइन यो विषय होइन?
प्रहरीसँग पर्याप्त रबरको गोली भएको भए प्रहरीसँग चाहिँ तपाईँको ट्राङ्कुलाइजर लगायत अन्य तपाईँको इलेक्ट्रिक सक दिने भिड व्यवस्थापनको लागि प्रयोग हुने तपाईँको अश्रु ग्यासले समेत पनि आउटडेटेड प्रयोग गर्नु परेको त नयाँ प्रोक्युरमेन्ट नभएर होला नि त।
हो हो त होइन। प्रहरीले फिल्डमा बोक्ने भनेको जुन प्रहरीसँग छ त्यही नै बोक्ने हो नि, सरकारले उपलब्ध गनाइदिनु पर्ने। जहिले पनि एउटै चाहिँ नि त्यो कमिसन को खेलमा लिप्त भएकै व्यक्तिको चाहिँ नि हालीमुहाली छ। हेर्नुहोस् त, तपाईँले भनेको एकदम ठिक हो।
अनि कार्की आयोगले त सबैभन्दा बेसी दोषी चाहिँ प्रहरी सङ्गठनलाई देखाउने प्रयास गरेको छ भन्ने कुरा आयो।
रबर बुलेटको लागि हो
अब हुन त तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि दोषी सिफारिस गरिएको छ, कारवाही सिफारिस गरिएको छ भनेको छ होइन। तर फिल्डमा खटिएका ती गोली हान्ने प्रहरीहरूलाई चाहिँ सबैभन्दा बेसी कारवाही होला जस्तो देखियो नि त।
हजुर,
अब त्यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा आयो भने
जहिले पनि भिक्टिम त प्रहरी नै हुन्छ।
अनि बिचौलिया त फेरि हिजोको सरकारसँग पनि सेटिङ गर्ने त्यही बिचौलिया थियो, हतियार किन्न नदिने।
सोधि हो,
अनि त्यो बिचौलिया त आजका अब सरकार बनाउने हुनेवाला सरकारसँग पनि सेटिङमा छ, मिटिङमा छ। अनि समस्या त अब बिचौलिया पनि हो भन्ने कुरा चाहिँ जनताले कहिले बुझ्ने भने क्या।
मैले तपाईँको यो एक हप्ताभित्रमा जब यो सरकार बन्न चाहिँ नि लागिरहेको पूर्व सन्ध्यामा मैले तपाईँको मिडियामा चाहिँ के बोलेको छु हेर्नुहोस्। यो सरकारले साँच्चीकै नयाँ बन्ने सरकारले सुशासन अब देशमा ल्याउँछ है भन्ने कुरामा जनता तपाईँ हामी आश्वस्त हुनको लागि हिजो विभिन्न मन्त्रालय र तपाईँको प्रधानमन्त्री कार्यालयमा देखिने बिचौलिया त्यही अनुहार, फेरि एक दुईजना त्यही अनुहार, त्यो अनुहारहरू मन्त्रालयको ढोकामा र सिंहदरबारमा चाहिँ नि देखिन छोडे भने बल्ल चाहिँ नि सुशासन मुलुकमा को शुभारम्भ भयो है भनेर बुझ्नुपर्छ।
त्यही अनुहार।
तपाईँले नै भनिराख्नु भएको छ, मैले पनि यही कुरा चाहिँ नि विभिन्न समाचार माध्यमहरूमा चाहिँ सुनिरहेको छु। यही बिचौलियासँग चाहिँ नि केही पात्रहरूको चाहिँ उठबस चाहिँ हुने गरेको छ बाक्लै।
अनि सिङ्गो प्रहरी सङ्गठनले यो कुरा चाहिँ किन उठाउँदैन?
हेर्नु
भिड नियन्त्रण गर्नको लागि हामीलाई हतियारै नदिने, त्यो हतियार नदिनु चाहिँ दोष हो नि त राज्यको।
होइन, एउटा कुरो प्रहरीको हेर्नुहोस्,
अनि अब आज हेर्नुहोस्, अब सिङ्गो प्रहरी सङ्गठन बदनाम हुने भयो नि त। प्रहरी सङ्गठनको मोरल डाउन यसै पनि भएको छ, खोल्लै खोला उनीहरूलाई लखेटिएको छ, नाङ्गै बनाएर जिउँदै मारिएको छ।
हो हो हो
अनि त्यही प्रहरीलाई चाहिँ कारवाही सिफारिस गरिएको छ, त्यही आइजिपीलाई कारवाही सिफारिस गरेको छ। प्रहरीले कुन मनोबलले अब जनताको सेवा सुरक्षा गर्ने?
तपाईँले पछिल्लो यो 23 र 24 गतेको घटनापछि प्रहरीको स्रोत साधनको सम्बन्धमा आएका समाचारहरू तपाईँले केलाउनु भयो, विश्लेषण गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि प्रहरीले नन फ्याटल वेपनको माग गरेका छ। हेर्नुहोस् है, नन फ्याटल वेपन, घात कम गर्ने हतियार, त्यो भनेको तपाईँले भने जस्तो रबर बुलेट, बुलेट गन होइन, यही त हो त होइन, टियर ग्यास होइन, तपाईँको यो माग गरेका छ। तर प्रस्ताव अगाडि जान्छ के को? राइफलहरूको, रिभल्भरहरूको, घातक माग गर्छ एउटा
ए माग गरेको माग नन लिथल वेपनको हुन्छ
को हुन्छ होइन। मैले यो त्यसै भनेको छैन भने मैले पनि यो 3-4 महिनाको बिचमा यता नेसनल न्युजहरूमा आएको समाचार विश्लेषण गरेर बोलिरहेको छु। माग गर्छ प्रहरीले नन फ्याटल वेपन। आजको कुरा को बारेमा बोलिरहँदा म अलिकति 2 वर्ष अगाडि जान चाहन्छु। 2 वर्ष अगाडि एकजना प्रवक्ताले पत्रकार सम्मेलनमा चाहिँ नि बोल्नु भएको थियो, हामी घातक नन घातक हतियारहरूको चाहिँ नि माग गरिरहेका छौँ, हामीसँग स्रोत साधन कम छ। कुबेर कटायत भन्ने प्रवक्ताले बोलेको यो कुरा हो है। हेर्नुहोस्, मैले उहाँकै स्रोत चाहिँ नि सापट्टि लिएर बोलिरहेको छु। हामी यी सामग्रीहरू मागिरहेछौँ तर सरकार चाहिँ नि दिँदैन, घातक हतियार नै को चाहिँ नि के अरे यो ठेक्का चाहिँ नि अगाडि सार्छ। भनेपछि सरकारको मनसाय त त्यस्तो होइन होला नि, त्यहाँ त तपाईँको बिचौलियाको प्रवेश भयो, जुन बिचौलिया आजको नयाँ बन्ने चाहिँ नि सरकारका सारथीहरूसँग पनि सँगसँगै हिँडिराख्नु भएको छ भनेर तपाईँकै मुखबाट मैले सुनिरहेको छु अहिले।
पनि जनआस्थाले छापिरहेछ।
हेर्नुहोस्,
त्यही गाडी दिलाउन पनि दीपक भट्टको निकै ठुलो लबी थियो भनेर त
फेरि जनआस्थाको एउटा कुरो तपाईँलाई थाहा छ, जनआस्थाको चाहिँ नि समाचारमा धेरै सत्यता हुन्छ, फेरि धेरै सत्यता हुन्छ किशोरजीको।
तिनचोटि छापिसक्यो।
हेर्नुहोस्,
नभएको भए अहिलेसम्म किन उहाँ टिकिरहनुहुन्थ्यो?
हो नहुनेले त प्रतिक्रिया व्यक्त गर्थ्यो होला नि त। हेर्नुहोस्, त्यसले गर्दा यो भएन। यो यदि हो भने, तपाईँले भनेको समाचारमा सत्यता हो भने फेरि पनि त्यही पात्रहरू त्यही सिंहदरबारको मन्त्रालयको गेटमा देखिने त यो ठिक हो।
खै त्यो त अचम्म लाग्न थाल्यो है।
हेर्नुहोस्,
म अहिले नै त्यो अब बिचरा शपथ पनि लिनु भएको छैन, उहाँ प्रधानमन्त्रीमा नियुक्त पनि हुनुभएको छैन, अहिले नै हामी कुरा काट्नतर्फ नलागौँ। तर प्रहरी सङ्गठनलाई मात्रै दोषी देखाउने जुन कार्की आयोगको प्रतिवेदन यदि आयो भने प्रहरीले चाहिँ के गर्छ सर?
हो भोलि मारमा पर्ने त तपाईँ हामी नै हो। प्रहरीको व्यावसायिकता तपाईँको खतरामा पर्यो भने हेर्नुहोस् त, आफ्नो करियर नेपाल प्रहरीमा छ भनेर सेवा प्रवेश गरेका हुन्छन् नि। तपाईँ एउटा सर्वसाधारणले गोली हान्नु भनेको आफैमा अप्रिय शब्द हो।
तर इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भने नि, मानव अधिकार आयोगले जुन प्रतिवेदन दियो त्यो चाहिँ मलाई अलिकति फेयर लाग्यो क्या, त्यसमा चाहिँ फेयरनेस छ जस्तो लाग्यो।
के भनेको छ
किनभने आन्दोलन हुन्छ भन्ने त सेनालाई पनि थाहा थियो, सशस्त्रलाई पनि थाहा थियो, नेपाल प्रहरीलाई पनि थाहा थियो।
हो
आन्दोलन हुन्छ भन्ने गृहमन्त्री र प्रधानमन्त्रीलाई पनि थाहा थियो। अघिल्लो दिन बसेको सुरक्षा परिषदको बैठकमा उहाँहरूले स्टेप लिन नसक्नु त सेनाको पनि गल्ती हो होइन?
परिषदको बैठक होइन। मैले त हो
उहाँले चाहिँ सबैलाई दोषी देखाउनु भएको छ, इक्वल दोषी देखाउनु भएको छ
मैले भनेकै त्यही हो। तपाईँको 23 गतेको घटना त घट्यो, अब त्यो घटनाले भोलि असर गर्छ है 24 गते भने
होइन। 23 गते आन्दोलन हुँदैछ भनेर 22 गते पनि त बैठक त बसेको थियो होला नि त।
किन बस्नु बस्छ।
अनि त्यहाँ त सुरक्षा कमजोरी सरकारको जति हो, प्रहरीको पनि त्यति हो, सेनाको पनि त त्यति हो नि त।
केन्द्रीय सुरक्षा एउटा के हुन्छ, गम्भीर विषयमा केन्द्रीय सुरक्षा परिषदको बैठक बस्छ होइन, त्यस्तै गम्भीर विषयमा केन्द्रीय सुरक्षा समितिको बैठक बस्छ। तर यो आन्दोलन जुन विद्यार्थी भाइ बहिनीहरूको आन्दोलन थियो, त्यो आन्दोलनको सम्बन्धमा त जिल्ला सुरक्षा समितिको बैठक नियमित रूपले बस्छ के। हेर्नुहोस् होइन, सुरक्षा समिति बस्छ सबैको, तर अघिल्लो दिन त्यत्रो घटना घट्ने बित्तिकै केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो कि थिएन, राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको थियो कि थिएन? बसेको थियो भने 24 गते बिहानैदेखिकै सुरक्षा रणनीति बनाउने कुरोमा छलफल भएको थियो कि थिएन? यो गम्भीर चाहिँ नि विषय हो। हेर्नुहोस् है, त्यही भएर म भन्छु आयोगको रिपोर्ट जबसम्म बाहिर आउन्न नि, हामीले खालि अनुमान गरेर मात्र हिँडिरहेछौँ होइन।
किन
अब प्रहरीलाई पक्कै पनि त्यो आयोगको रिपोर्टमा दोषी देखाउने त प्रहरीलाई नै हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किनभने अहिले सङ्केत चाहिँ नि विभिन्न स्रोतबाट आइरहेको छ होइन, प्रहरी दोषी भनेर। तर एउटा के हुन्छ भन्दाखेरि कानुन त्यहाँ भिड नियन्त्रण गर्न जाने प्रमुख निकाय भनेको सुरक्षाकर्मी नै हो, नेपाल प्रहरी सशस्त्र प्रहरी नै हो। आर्मी त पछि जान्छ, तेस्रो लेयरमा हो आर्मी होइन, सकेन भने अन्तिम क्षणमा जाने हो आर्मी, कर्फ्यू लागेपछि होइन। तर एउटा के भन्दा सुरक्षाकर्मीहरूको चाहिँ नि सुरक्षा रणनीति बनेर फिल्डमा खटेपछि अवस्था प्रतिकूल चाहिँ नि बन्यो भने त्यो हतियार जुन समाउन दिया छ नि, हतियारको प्रयोग गर्ने त त्यही सुरक्षाकर्मीले नै होला। कसले ज्याजती गर्यो, कसले ठिकसँग चाहिँ नि बल प्रयोग गर्यो भन्ने कुरो चाहिँ नि छानबिनको विषय हुनुपर्छ। यहाँ फ्ल्याटली सबैलाई एउटै डालोमा चाहिँ राख्नुहुन्छ भने तपाईँको प्रहरी ऐनको सजायको महल किन चाहियो त?
अब चन्द्रकुबेर खापुङ त अझै पनि भनिरहनु भएको छ, भाइटल इन्स्टलेसनमा आक्रमण हुँदाखेरि प्रहरीले आदेश पनि पर्खिनु पर्दैन, कसैको आदेश पनि पाउनु पर्दैन, गोली चलाउने अटोमेटिक अधिकार हुन्छ भनेको छन्।
पर्दैन, पर्दैन। हो,
अनि मेरो मनमा लाग्यो क्या, समानान्तरले ऊ त्यहाँ सिंहदरबारभित्र 152 रोपनी जग्गामा नयाँ संसद भवन बनाउँदैछ, त्यहाँ बाहिरबाट दुई चारजना गएर पेट्रोल बम हान्न थाल्यो भने गोली हान्छ कि हान्दैन होला अब यो सरकारले सर, बन्ने सरकारले?
राम्रो प्रश्न गर्नुभयो। तपाईँको भौतिक सम्पत्ति, सरकारी सम्पत्तिको रक्षा गर्ने अधिकार होइन, तपाईँको राष्ट्रिय सम्पदाहरूको रक्षा गर्ने अधिकार तपाईँको ऐनले नै चाहिँ नि दिएको छ। हेर्नुहोस्, यो के अरे आवश्यक वस्तु संरक्षण ऐन को दफा 2 मा चाहिँ नि छ क्यारे सायद। हेर्नुहोस्, त्यसले नै अधिकार चाहिँ नि दिएको छ। हेर्नुहोस्, सुरक्षाकर्मीले बल प्रयोग गर्न सक्छ, तर क्याजुअलिटी एकदमै कम होस्, घोडामुनि गोली हानोस्, हानेर नियन्त्रण गर्न सक्छ। तर एउटा के हुन्छ भने कहिलेकाहीँ हामीलाई भूगोलले साथ दिन्न। मैले यो बेला बेलामा भन्छु कि तपाईँ आन्दोलनकारी हुनुहुन्छ, आन्दोलन गर्न तपाईँ जानुभएको छ होइन, अनि तपाईँ चाहिँ नि के स्टेटिक चाहिँ नि हात बाँधेर रमिते बनेर त चाहिँ नि आन्दोलन गर्नुहुन्न होइन। आन्दोलन गर्दाखेरि त त्यहाँ दौडधुप हुन्छ होइन, जम्प गर्नुहुन्छ, ढुङ्गा टिप्नुहुन्छ, हान्नुहुन्छ, त्यो बेलामा अलि अलि तपाईँको बडीको चाहिँ नि ऊ सन्तुलनमा पनि हुन्न होइन। त्यो बेलामा चाहिँ नि सोचे नसोचेको चाहिँ नि क्षति हुन जान्छ कि। हेर्नुहोस्, त्यो चाहिँ नि दुर्भाग्यपूर्ण हो। तर के भन्दाखेरि भिड नियन्त्रण गर्ने, शान्ति सुरक्षा अनुकूल पार्ने सवालमा चाहिँ नि होइन, बल प्रयोगको लागि कानुनले नै सुरक्षाकर्मीलाई तपाईँको अनुमति दिएको हुन्छ। त्यही हो कि अब सकभर चाहिँ नि कम क्याजुअलिटी होस् भन्ने चाहिँ नि सोच चाहिँ नि राख्न पर्छ त्यो बेलामा। हेर्नुहोस्।
ए एउटा सानो भिडियो देखाउँछु ल सर, हजुरलाई त्यहाँबाट हेर्न कति सजिलो हुन्छ हेरौँ है, प्रयास गरौँ।
हजुर हजुर,
यो
को बदलना अमेरिका के लिए तो छोटा मोटा काम है, नेपाल को तो ऐसे पलट दिया। हम शुरू से बोलते हैं कि सोशल मीडिया अपना होना चाहिए, इन लोग को पता ही नहीं चल रहा था, जब तक पता चला तब तक देर हो गया। कितने लोगों ने लाया, कुछ नहीं लेके आया था। उसके टॉप सेनापति को मिलाया हुआ था पैसे देके कि आपको गोली नहीं चलाना है, कुछ भी हो जाए गोली नहीं चलाना है।
देखिए
और लीडर ऑफ अपोजिशन को कहा था स्टूडेंट को लेके जाना है, और स्टूडेंट को कहा गया था गोली नहीं चलाएगी। और फिक्स पुलिस वाले मिले हुए थे कि आपको स्टूडेंट के सर पे गोली मारना है। हो गया यहाँ पे। और उस सेनापति को बोली कि भैया सेना लगाओ, यूनिवर्सिटी से आ रहे हैं बच्चे, रोको, सेना लगाओ। कहा नहीं लगा सकते, आप जाइए। और उसका सेनापति
यिनी खान सर भनेर चिनिन्छन्, भारतमा निकै पपुलर पनि छन् होइन, यिनको युट्युब च्यानल पनि छ। यिनको पडकास्ट कसैले लिएको रहेछ, उनले के भनेको छन् भने सेनापतिलाई गोली नचलाउनु भनेर भनिएको थियो, पहिले मिलाइसकिएको थियो, सोसियल मिडियामा उनीहरूकै कन्ट्रोल छँदैछ, प्रहरीलाई पनि ताकी ताकी टाउकोमै हान्नु भनेर पहिला नै मिलाइसकेको थियो।
यो कसले
यो खान सर भन्नेले बोलेका छन् कि नेपालको जसरी होइन उनले बोलेका हुन्, उनले बोलेको मात्रै।
भनेको? उहाँको खान स्रोत चाहिँ नि के?
जसरी अहिले तपाईँको हेर्नुहोस् न, इरानमा रेजिम चेन्ज भनेर त्यत्रो चाहिँ आक्रमण गरिरहेछ, नेपालमा रेजिम चेन्ज चाहिँ अलिक फरक तरिकाले गरेछ है अमेरिकाले, यिनको अनुसार चाहिँ।
मैले हेर्नुहोस् एउटा कुरो, प्रधान सेनापतिजीलाई म राम्रोसँग चिन्छु, हामी एकै ठाउँको है, एकै ठाउँको, मेरो भाइको साथी हो उहाँ।
एकै ठाउँको अहिलेको प्रधान सेनापति
अहिलेको प्रधान सेनापति हामी एकै ठाउँको है, मेरो भाइको साथी हुनुहुन्छ उहाँ, सिग्देल, अशोक सिग्देल है, एकदम प्रोफेसनल चाहिँ नि आर्मी अफसर हो।
सिग्देलजी
हेर्नुहोस्, आफ्नो मैले हजुर
होइन, आर्मी भएपछि प्रहरी भएपछि प्रोफेसनल त भइहाल्छ नि।
होइन, एकदम इमान्दार चाहिँ नि इमान्दार, त्यस्तो त्यो के अरे गोली चाहिँ नि कसैले पनि चलाउँदैन है भन्ने कुरो। पहिलो कुरो त सुरक्षा हाम्रो नेपाल प्रहरीको आफ्नै च्यानल हुन्छ, हो कि होइन?
उहाँहरूको आफ्नै च्यानल हुन्छ। न त नेपाल प्रहरीको कमान्डरले भनेर आर्मीले हान्छ, न त आर्मीको कमान्डरले भनेर नेपाल प्रहरीले हान्छ। हेर्नुहोस् है, एकीकृत सुरक्षा रणनीतिमा आफ्नो आफ्नो भूमिका सबैको बेग्ला बेग्लै छ। यो जुन तपाईँले स्रोत मलाई सुनाउनु भयो नि,
तर अमेरिकी डलरमा त फेरि संसारभरिको सुरक्षा निकाय बिक्दो रहेछ नि त सर। हेर्नुहोस् त, भेनेजुएलामा त्यहाँ त्यत्रो त्यो कमान्डोको बिचमा बसेको प्रेसिडेन्टलाई अमेरिकाले उठाएर मिड नाइटमा लगिदियो।
ल हो,
इरानमा तपाईँको त्यो सुरक्षा निकायले नै दिएको होला त्यो इन्टेल लिक, खामेनी, अली खामेनी कहाँ बसेका छन्, अली लारिजानी कहाँ बसेका छन् भन्ने कुरा एक्ज्याक्ट पोजिसन थाहा पाएर इजरायलले ड्याङ ड्याङ हानिदियो होइन।
तपाईँको
सुन्नुहोस् न, चाइनामा पनि एकजना तपाईँको आर्मी जेनरललाई अस्ति भर्खरै कारवाही गरेको छ क्या। यिनीहरूको इन्फ्लोटेसन सबैभन्दा बढी कहीँ हुँदो रहेछ भने नि बाहिर देशहरूको सुरक्षा निकायमा हुँदो रहेछ सर।
होइन, तपाईँले भनेको कुरामा म होइन।